पर्दा बाली नाली सप्रिने भन्दै किसान खुसी भएका हुन्।
ए, आगै बालिदिनु त यार। राइट।
बाँडिदेऊ भनेको।
ए, आगै बालिदिनु त यार। राइट।
तेल पनि खाइँदैन। खराब खाना त यति बेला पुग्ने। तेलभरि खानु खोजेन। अलिकति केराउ पार्नु पऱ्यो। केराउ अलिक काँचो हो। प्रेसर पुगेन कि।
पिठो हालेपछि।
के पुगेन भनेको अलिकति मिलेर एकछिन आज तिम्रो काम सका एकछिन गरिदियो भन्नु मलाई। एकछिन आउनु लागेको छु, खाना पकाउनु, खाना पकाउँछु भनेर हुन्छ फोन त भने। के कसो भइसक्यो, रिसाङको भएको छैन कि?
किन?
रिसाङको निकासा भएको छैन नि त।
के भएर?
नगरबाट हो कि नगरबाट भएको छ।
किन ढिला?
नगरपालिकाले खै के खाएर पैसा छैन भन्छ, हालचाल गरेको छ। भोलि बोलाएको छ मलाई। त्यो निकासा उताको 5 लाख रुपियाँ दियो। यिनीहरू के भन्छन् भनेपछि एकैचोटि गर्ने। अहिले फेरि किडाको चाहिँ वितरण गर्ने, फेरि नगरले दिएन भनेपछि गाह्रो हुन्छ। नगरले दियो भने चाहिँ एकैचोटि गर्ने भन्छ। एकैचोटि बाँड्ने भन्छ। त्यहाँदेखि राख्यो, नगरले दिएन, नगरले दायाँ बायाँ गर्यो भने त्यही त 26 गते भोलि बोलाएको छ कि। डकुमेन्ट सबै पेस भइसक्यो। त्यो नले अर्को ल्याऊ। तरकारी जल्यो कि? तरकारी चलाइदिउ। त्यही त यता भन्नु पऱ्यो नि। फेरि चाहिन्छ त अनि अहिले पैसा यो बेहोर्छ भने जाने।
कडक हान्यो।
छैन।
काम गरेको।
हाल्नु हाल्नु।
अलिकति पकाउनु पर्छ त्यसो। पहिला तेलमा फ्राई गर्नुपर्ने हो। अन्त अलि हरियो काम गर्नु गरेले हरियो।
नै।
यसलाई चाहिँ फुटुक्क पार्ने।
अहिले त हाल्दैन, अहिले पछाडि। अब सेतो भात मात्रै खाने।
कमेन्ट गरेको थिएँ। हाल्नु।
घाँटी लाउनु नि। भात नखाने अहिले। पहिला खाऊँ लाग्यो। छत्तुर बहिनी। ल भइगयो। माथि उठिन पिउन लागेको थियो। आँखाले त जाने माको खाने।
दिन लाग्यो बुढाले। थाल त धुनै परेन, क्लियर यति गरिदिनु।
भयो त। यो खुर्सानी बनाउँदा। के? सिन्की छान्दाले हैरान भयो।
मिलाउनु साधन भयो।
खाना ल्याउँ। आज भात दुर्गा चामलको गिलो भएको छ, जुन चामल बढी परेछ।
सिन्कीको झर्नु।
मिठो अचार।
अलिक चुप पुगेन।
अझ सुप बढी बस्छ। खाने?
खाना।
खाब्ला खाब्ला। गुरुलाई फोन गरेर पनि तपाईँ।
कहाँ कहाँ गएको है?
बाटो। अहिले त कहाँ फुटा सुनेको छैन। अर्का पैसा थियो तर त्यो मुसलमान बन्यो। त्यो भित्र त्यो बाहिर छटपट्टि मऱ्यो। 8-9 वर्ष भयो उसी।
पार्टीको कार्यक्रममा देखिँदैन।
प्रदेश कमिटी सदस्य भइहाल्यो।
अनि हो।
अलिकति भयो। कुम्भ मेला फुटाले।
कुम्भ त्यो फोहोर पानीमा नुहाएर पुरै लुतो छल्क्यो भन्ने आइरहेको त बजारमा होला।
1918।
12 12 12वटा मेला गराएर 12 12 वर्षमा लाग्दो रहेछ। कुम्भ भने चाहिँ, महाकुम्भ भने चाहिँ 144 वर्षमा लाग्ने ठाउँो एकचोटि मात्र। पैसा त धेरै कमायो।
प्रचार गर्ने हुन् क्या, त्यस्तो गरी यहाँ गरेर नि चित्तरकोट हो क्या।
त्यो के थाहा। माडी माडी।
गर्ने हुने हो रामजानकी मन्दिर जनकपुर धाम।
जनकपुर धाम पनि राम्रो।
के मिठो लाग्छ, के मिठो छ क्या।
रोटी कस्तो खानु, रोटी दुध छ।
अँ, त्यो राखिदिनु खाने नि त्यो उसमा ल।
म त टन्न भइसकेको छु, एउटा रोटी मात्र खान्छु।
अच्छा, अब म त उठेँ।
म आइडिया सिकाइदिन्छु सरलाई, त्यही गरौँ भन्नु त्यहाँ। ठिक छ, त्यो गरौँला। त्यहाँ विज्ञापन खुल्या होला क्या त्यहाँ तपाईँको उसमा पुनर्निर्माणमा विज्ञापन खुल्या छ, त्यही गर्नु। यहाँ त टन्नै टन्नै, यहाँ त टन्नै खुल्या छ त, टन्नै मान्छे आइरहेका छन्, अब पनि आउँछन् होइन। त्यहाँ सरलाई अब आइडिया सिकाइदिन्छु, सर हुनुहुन्न, सर आएर साँझ फोन गर्नु मलाई। हजुर। हेलो।
कसैले कमेन्ट गर्ला, खाना खाँदै बज्जु त कता भाइकिन् होला। त्यो बज्यू भन्ने होला।
धरान धनकुटा होला। तपाईँसँग एक रुपियाँ खल्तीमा छैन अरे होइन, तपाईँ कुनै एउटा एक रुपियाँ खल्तीमा छैन, तपाईँ हिँडिराख्नु भएको छ होइन, अनि भोक लाग्यो अरे, होटल छ अरे होइन, पैसा छैन अरे, के गर्नुहुन्छ?
उनीहरू
उधारो पनि दिन्न भनेपछि छुच्ची रहेछ अरे महिला अथवा त्यो होटलवाला छ भने के गर्नुहुन्छ?
भोकै बस्ने भयो।
नाइ, त्यही केसमा अब एकजनाले कसैले पैसा हालिदियो अरे तपाईँको खातामा, हालिदिनु भनेर हालिदियो अरे, त्यो केसमा के गर्नुहुन्छ?
अब मोबाइल ब्याङ्किङ छ भने त्यहाँ पे गरिदिने, छैन भने
नै, त्यो पनि छ, मोबाइल ब्याङ्किङ पनि छ, तर त्यो पैसा चाहिँ तपाईँलाई अरू प्रयोजनका लागि पठाएको अरे उसले।
खानालाई होइन,
हजुर,
खानालाई होइन।
खानालाई होइन।
तुरुन्त उसको खातामा पैसा हालिदिनु पर्ने तपाईँले। तपाईँलाई पैसा हालिदियो होइन, पैसै हालिदिनु पर्ने होइन कि उसलाई चाहिँ अर्को केही चिज दिनुपर्ने तपाईँले। त्यो पैसा तपाईँको व्यक्तिगत प्रयोजनका लागि होइन।
महिलालाई दिनु पऱ्यो।
हजुर, के गर्नुहुन्थ्यो?
खानाको सट्टा केही दिएर त्यसलाई खाना खाने, पैसा नदिने,
खाना खाने, पैसा नदिने,
अरू गिफ्टहरू के दिने?
के गिफ्ट दिने? त्यो खाना खाना बित्तिकै पानी पनि खानुहुन्न अरे।
होइन, के खाने?